नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। लहरो तान्दा पहरो थर्कन्छ भन्ने उखान त तपाईले सुन्नु नै भएको होला। हो, अहिले नेपाली राजनीतिमा पनि ठ्याक्कै त्यस्तै भइरहेको छ। अहिले एकपछि अर्को गर्दै नेपालका शीर्ष नेताहरू सहकारीको बचत रकम हिनामिना गरेको विषय बाहिरिन थालेको छ। रास्वपाका सभापति रवि लामिछानेमाथि लागेको सहकारीको बचत अपचलनको आरोपबारे जगजाहेर नै छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री पदमा आसीन रहँदा लामिछानेलाई सञ्चारकर्ममा हुँदा ताका सहकारीको रकम अपचलन गरेको आरोप छ। लामिछानेले जीबी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आक्षेप लाग्दै आएको छ। उक्त आरोप लागेपछि त्यसबेला प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले संसदमा हंगामा नै खडा गर्यो। त्यसबेला नै लामिछानेमाथि छानबिन नभए संसद अवरुद्ध गर्ने कांग्रेसको अडान थियो। 50,000 मानिसहरू सहकारी ठगी प्रकरणबाट प्रभावित भएको र त्यसमा लामिछानेको शंकास्पद भूमिका देखिएको भन्दै छानबिन संसदमा उफ्रिने मध्येका एक हुन् कांग्रेसका उपसभापति धनराज गुरुङ। उनै गुरुङ अहिले सहकारी रकम हिनामिना प्रकरणमा मुछिएका छन्। प्रतिनिधि सभाले बनाएको सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका कुम्भराज गुरुङले दिएको बयानपछि गुरुङ पनि सहकारी प्रकरणमा मुछिएको तथ्य सार्वजनिक भएको हो। धनराजकी पूर्व श्रीमती ज्योति गुरुङ व्यवस्थापक भएको बेलामा 12 देखि 14 करोडसम्म रकम हिनामिना भएको र त्यस प्रकरणमा कांग्रेस उपसभापति गुरुङ पनि जानकार रहेको आरोपपछि अनुसन्धान नै सुरु भएको छ। तथापि धनराज भने ज्योतिसँग 18 वर्ष अघि नै डिभोर्स भइसकेको भन्दै पन्छिन खोजेका छन्। उनले आफूमाथि सहकारीको बचत अपचलनमा मुछिएको आरोप लागेपछि संसदबाट प्रष्टीकरण दिएका छन्। उनले सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि सो आरोप लगाएको जिकिर गरे। उनले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यानाकर्षण गराए। उनको थप स्पष्टीकरण छ। तत्कालीन मेरी श्रीमती ज्योति गुरुङ महालक्ष्मी स्थान ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थामा महाप्रबन्धकका रूपमा कार्यरत थिइन्। निज उक्त सहकारीमा रहँदा भएको हर हिसाब लगायत अपचलनका बारेमा मलाई जानकारी हुने विषय भएन। ज्योतिसँग मेरो 2076 साल फागुन 29 गते जिल्ला अदालतमा सम्बन्ध विच्छेद भइसकेको उक्त दिनदेखि कुनै पनि सम्बन्ध नभएको जानकारी गराउँदछु। ज्योतिसँगको सम्बन्ध र व्यवहारबाट आफै पीडित भएको उनको दावी छ। उनले 10 वर्षको सन्तान आफैले राखेर सम्बन्ध विच्छेद गरेको र त्यसको पीडा आफूलाई मात्र थाहा भएको भन्दै उनले एक टिभी अन्तर्वार्तामै आँसु खसालेका छन्। सहकारी प्रकरणमा उपसभापति धनराजलाई उनको दल नेपाली कांग्रेसले पनि काँध थापेको छ। गुरुङमाथि छानबिन गर्न नेपाली कांग्रेस तयार भएको बताएको छ। पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले गुरुङमाथि छानबिन गर्न नेपाली कांग्रेस तयार रहने जानकारी दिएको छ। यद्यपि उपसभापति गुरुङले पत्नीसँग नक्कली डिभोर्स गरेको भन्ने प्रसंगको भने कांग्रेसले खण्डन गरेको छ। प्रमुख सचेतक श्याम प्रसाद घिमिरेले भनेका छन्, जसरी संसदमा कुरा उठ्यो कि नक्कली डिभोर्स भनेर डिभोर्स पनि नक्कली हुन्छ, बिहा नक्कली हुन्छ। उनले भने कानून बमोजिम विवाह दर्ता भए त्यो विवाह हो, कानून बमोजिम डिभोर्स भए डिभोर्स हो। संसारभर लोग्ने स्वास्नीको सम्बन्ध बाहेक अरूमा डिभोर्स हुँदैन। यस प्रकरणमा महामन्त्री गगन थापाले समेत उपसभापति गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। कांग्रेसका कुनै नेतामाथि कुरा उठिसकेपछि छानबिन हुनुपर्ने पार्टीको नीति रहेको उनले बताएका छन्। उनले भनेका छन्, उहाँ आफैले सदनमा जस्तोसुकै छानबिनको सामना गर्छु भनिसकेको अवस्थामा अब अनुसन्धानमा ढिलाइ गर्नु हुँदैन। कुनै पनि प्रकरणमा कानूनको उल्लङ्घन गरे दोषीले उन्मुक्ति पाउन हुँदैन। स्वयं धनराज अनि नेपाली कांग्रेसले समेत उनको डिभोर्सको बचाउ गरिरहँदा सहकारी बचत अपचलन सम्बन्धी घटनाहरूको छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सदस्यहरूले धनराज दम्पतिको सहकारी डिभोर्स मात्र भएको हुन सक्ने आशंका गरेका छन्। बिहिबार समितिका सभापति सूर्य थापा सहितका सदस्यहरूले ललितपुरको महालक्ष्मीमा अवस्थित मितेरी सहकारीको स्थलगत निरीक्षण गरेका छन्। त्यसक्रममा सहकारीका अध्यक्ष कुम्भराज गुरुङसँग धनराज दम्पति जोडिएको 15 करोड बचत अपचलनको विषयमा समेत सोधपुछ गरेको छ। डिभोर्स भएको भनिए पनि श्रीमतीको नाममा रहेको ऋण धनराज आफैले आएर तिरेको सहकारीका अध्यक्ष गुरुङ छानबिन समितिलाई बताएका छन्। उनले एक महिना अघि मात्रै आएर धनराजले ऋणको पैसा तिरेको डिभोर्स नै नभएको बताएका छन्। कागजी रूपमा डिभोर्स भएको भनिए पनि वास्तविक नभएको उनको भनाइ छ। यसअघि समितिमै गएर दिएको बयानमा समेत कुम्भराजले तत्कालीन महाप्रबन्धक ज्योति गुरुङले गरेको रकम हिनामिना र त्यसपछि धनराज आफै सञ्चालक समिति बैठकमा बसेर रकम फिर्ता गर्ने भनी गरेको सम्झौताबारे जानकारी गराएका थिए। उनले एक महिना जति अघि मात्रै धनराजले डिभोर्स भएको भनिएकी श्रीमती ज्योतिको नाममा ऋण समेत तिरेको बताएका थिए। अध्यक्ष कुम्भराजले सहकारीबाट ज्योतिले कम्तीमा पनि 14 करोड हिनामिना गरेको बताएका थिए। धनराजको डिभोर्स समेत शंकाको घेरामा परिरहेको अवस्थामा गएको वैशाखमा मात्रै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सकुनका निवर्तमान अध्यक्ष परितोष पौडेलले योजनाबद्ध रूपमा सहकारी ठगेको काम भइरहेको भन्दै समस्यामा परेका भनिएका 12वटा संस्थाको वित्तीयदेखि सबै अवस्था हेर्दा 12वटै संस्थाका अध्यक्षले श्रीमतीसँग डिभोर्स गरेको पाइएको बताएका थिए। यता गुरुङकी पूर्व पत्नी ज्योतिले सहकारीको रकम विदेश लगेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उनी विरुद्ध उजुरी परेपछि भएको प्रारम्भिक अनुसन्धानमा ज्योतिले रकम विदेश लगेको हुन सक्ने देखिएको एक प्रहरी उच्च अधिकारीले बताएका छन्। धनराजपछि अहिले आएर नेकपा एमालेका सांसद तथा संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि सहकारी ठगी प्रकरणमा मुछिएका छन्। पोखरेलकै अग्रसरतामा 2068मा स्थापना गरिएको र लामो समय उनकै पत्नी अञ्जला कोइराला सञ्चालक समेत रहेको मोरङ धनपालथान गाउँपालिका 4 कर्सिया स्थित उमा गौरी कृषि सहकारीबाट 14 करोड 56 लाख इनामिना भएको छ। पीडितहरूले प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयमा उजुरी दिएको लामो समय बित्दा पनि कारवाही अगाडि बढेको छैन। बचत तथा ऋण हिनामिनाबारे पीडितहरूले प्रश्न उठाउन थालेपछि करिब 1.5 वर्षदेखि सहकारीमा ताला लागेको छ। ऋषिकेशकी पत्नी अञ्जला 2072 देखि 2078 सम्म सञ्चालक समिति सदस्य थिइन्। 2068 देखि 2078 सम्मका सहकारीका कागजपत्र सबै गायब पारिएका छन्, जसका कारण अहिले अनुसन्धानमै पनि समस्या भएको छ। यद्यपि पोखरेलले भने यो आरोपलाई केही भ्रष्ट र बिचौलियाहरूले केही सञ्चार माध्यमको प्रयोग गरी अमुक सहकारीसँग जोडी इमानको चरित्र हत्या गर्न गरिएको भ्रामक दुष्प्रचार भनी खेद व्यक्त गरेका छन्। केही समय अघि मात्र नवलपुरको छिपछिपे सहकारी ठगी प्रकरणमा राप्रपा सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी भएको थियो, तर प्रतिनिधि सभा सदस्य समेत रहेकी बस्नेत फरार बनेपछि उनलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। सांसद बस्नेतले चितवनको सनसाइन सहकारीबाट 20 करोड, बर्दियाको नमस्ते सहकारीबाट 7 करोड र नवलपुरको कावासोतीको छिपछिपे उपभोक्ता सहकारीबाट 1 करोड भन्दा बढी उनका ज्वाइँ नगेन्द्र बहादुर रिमाल र उनीहरूका साथी मार्फत रकम निकासी गरेको अनुसन्धानले देखाएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरेको छ। उक्त समितिले रास्वपा सभापति लगायत सहकारी प्रकरणमा जोडिएका थुप्रैको बयान लिएर अनुसन्धान गरिरहेको छ। एमालेका सूर्य थापाको संयोजकत्वमा बनेको सो समितिले अब मितेरीका अध्यक्षले धनराजले डिभोर्सपछि समेत सहकारीको ऋण तिरेको बयान दिएपछि सत्तारूढ दलभित्रका धनराज र ऋषिकेश समेत सहकारी प्रकरणमा जोडिएको भन्ने विषयको अनुसन्धान कसरी गर्छ त्यो भने हेर्न बाँकी नै छ। यसबारे तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।